सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि प्रतिपक्ष दलहरू एकजुट भएका छन्। प्रमुख प्रतिपक्ष दल सहितका प्रतिपक्षी दलहरूले कुलमानको बर्खास्तीको विरोधमा आज संसद अवरोध गरेका छन्। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूले उठेर विरोध जनाएका हुन्। प्रतिपक्षी दलहरूले घिसिङलाई हटाएको भन्दै संसद अवरुद्ध पारेका हुन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले नेपाल विद्युत प्राधिकरणलाई बिचौलियाको हातमा सुम्पिनका लागि कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको आरोप लगाएको छ। बैठकको सुरुमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले यस्तो आरोप लगाएका हुन्। उनले कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जल माफियाहरूको स्वार्थ पूरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पिने भएको आरोप लगाए। उनले वर्तमान सरकार स्वार्थ समूहको पृष्ठपोषण र वैशाखीमा निर्माण भएकै कारण बिचौलियाको हित र रक्षाको निम्ति समर्पित भएको समेत टिप्पणी गरेका छन्। सरकारले आफ्नो दुई तिहाईको सामर्थ्य एक राष्ट्रसेवक कर्मचारीको मानमर्दन गर्न, अपमानित गर्न प्रदर्शन गरिराखेको उनको टिप्पणी छ। उनले भने, सरकार स्वार्थ समूहहरूको पृष्ठपोषण र वैशाखीमा निर्मित भएको कारणले स्वार्थ समूह र बिचौलियाहरूको हित र रक्षाको निम्ति आफूलाई समर्पित गर्नु सरकारको नियत र नियति बनिरहेको छ। लोकतन्त्रमा संख्या महत्त्वपूर्ण कुरा हो, तर संख्याका पहाडहरू जनचाहनाका सामु गर्ल्याम गुर्लुम ढलेका इतिहासहरू र अनुभवहरू हाम्रै वरिपरि छन्। सरकारले यसतर्फ ध्यान दिइराखेको छैन। यति बेला सरकारले आफ्नो दुई तिहाईको सामर्थ्य एक राष्ट्रसेवक कर्मचारीको मानमर्दन गर्न, अपमानित गर्न र एउटा सार्वजनिक संस्थामाथि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटंकी कुलमान घिसिङको बर्खास्ती बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पूरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पिने खेल हो भन्ने कुरा आम जनताले बुझेका छन् र आम जनता यस विषयमा स्पष्ट छन्। सरकार एकपछि अर्को विवादित निर्णय गर्दै आफ्नो औचित्य गुमाउँदै गइरहेको उनको आरोप छ। उनले कुलमानलाई हटाइएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा जवाफ नदिएसम्म सदन चल्न नदिने जानकारी दिएका छन्। प्रतिपक्षीले बेन्चबाट उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले आसन ग्रहण गरेर बैठक सञ्चालनको वातावरण बनाउन पटक पटक आग्रह गरेपछि सांसदहरूले अवरोध जारी राखेपछि बैठक आधा घण्टाका लागि स्थगित भएको छ। आज बिहान प्रतिपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाएकोमा सरकारको विरोध गर्ने निर्णय गरेको थियो। सिंहदरबारमा बसेको संसदका विपक्षी दलहरूको बैठकले सदन र सडकबाट सरकारको उक्त निर्णयको विरोध गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारले अलोकतान्त्रिक रूपमा विधि मिचेर घिसिङलाई हटाएको भन्दै प्रतिपक्षी दलहरूले संसदमा आवाज उठाउने र सडकमा पनि विरोध गर्ने निर्णय भएको बताएका छन्। सरकारले कुलमानलाई दुई तिहाईको दम्भका आधारमा हटाएको प्रतिपक्षी दलहरूको आरोप छ, तर संसदीय गतिविधि बाहेकका काममा दुई तिहाईको अर्थ नरहने उनले बताएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेको थियो। शाक्यले मंगलबार नै पदभार ग्रहण गरेका छन्। 2078 साउन 24 गतेको मन्त्रीपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। त्यसको 3 दिनपछि साउन 27मा नियुक्ति पत्र बुझे लगतै घिसिङले शाक्यलाई प्रतिस्थापन गरेका थिए। तत्कालीन समयमा आफूलाई हटाएर नियुक्ति पाएका घिसिङको नियुक्ति बदर माग गर्दै शाक्य सर्वोच्च पुगेका थिए। सरकारको कुलमान हटाउने निर्णयको जनस्तरबाट समेत विरोध भइरहेको छ। सत्तारूढ दलका केही नेताहरूले समेत सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्।